जो कमान्डर छन् नि, ती कमान्डरलाई अगाडि बढाउने हो क्या। अश्रुगास पहिलो उनले खानुपर्छ, गोली पहिलो खानुपर्छ, होइन? प्रवक्ताले चाहिँ तपाईँको अश्रुगास खानुपर्छ, उहाँ माथि लुकेर भन्ने होइन नि त, होइन? यो चेतना पनि जनतामा जाओस् है। जो चाहिँ अहिले आन्दोलनमा उत्रि गोली खाने पनि हुन्, हान्ने पनि हुन्, टाउको फुटाउने पनि हुन्, यही नै रहेछ के। र यो देशमा एकदमै रक्तपातविहीन, होइन, जनमत सङ्ग्रह गरेर जनताको भावना बुझेर त सत्ता परिवर्तन त हुँदैन, भएको छैन, होइन? र के पनि बुझेका छन् आन्दोलनकारीले भन्दाखेरि सामान्य तरिकाले सत्ता परिवर्तन हुँदैन है, ठोक्नुपर्छ, हान्नुपर्छ, घाइते हुनुपर्छ, अझ मान्छे मरेनन् भनेर खुसी भएका होला नेतृत्वहरू जसले चाहिँ आन्दोलन गरे नि, होइन, अझै चर्किनु पर्थ्यो, अझै उकास्नु पर्थ्यो भन्नेमा पनि छन् नि त मान्छेहरू। केही मान्छेहरू छन्, केही लिडरहरू, तर आफू चाहिँ के गर्छन् भन्दाखेरि मोटरसाइकलको टायर पङ्क्चर भयो भने पनि दौडेर आएर सिरक मुनि गुटुमुटु गर्मीमा पनि गुटुमुटु भएर सास नफेरी बस्ने मान्छेहरू पनि छन् के। त्यही भएर जनता चाहिँ सजग हुनु पर्यो। उनीहरूको के छ राजावादीहरूको भन्दा त्यहाँ आएर भाषण शासन गरेर यसरी मात्रै परिवर्तन हुँदैन, केही अराजकता निम्त्याउनै पर्छ, केही उथलपुथल ल्याउनै पर्छ भन्ने मेन्टालिटीमा पुगिसकेका छन् क्या आन्दोलनकारीहरू। त्यहाँ भेला भएर शान्तिपूर्ण गरेर भाषण गरेर घर गरेर त केही हुनेवाला छैन, होइन? आन्दोलन त चर्काउनु पर्छ भन्ने मनस्थिति हो यिनीहरूको। र आन्दोलन चर्काउनको लागि प्रहरीसँग भिड्नुपर्छ, गोली खानुपर्छ, टाउको फोड्नुपर्छ भन्ने चाहिँ एउटा हाम्रो चाहिँ बुझाइ छ क्या आन्दोलन भनेको। यही मेन्टालिटीमा, यही मनोविज्ञानमा उनीहरू उत्रे। जनताको मनोविज्ञानलाई यदि बुझ्न सकेनन् राज्यले, सत्ताले, होइन, अहिलेको सरकारले भने यो आन्दोलन चाहिँ चर्किँदै जान्छ, यसमा चाहिँ दुई मत के पनि छैन, होइन? त्यहाँ जनता सडकमा आएका छन् त्यत्तिकै रमाइलो गर्न, होली खेल्न पनि आएका होइनन्। जनताको भावनालाई यदि साँच्चै नै बुझिदिएको भए नेताहरू पनि सुध्रिसक्नु पर्थ्यो, सुध्रिन सकेनन्, सुध्रेनन्, सुध्रिन चाहेनन्, त्यसको परिणाम हो यो भनेर बुझ्नु पर्यो, होइन? र मारेर मरेर पनि हानि नै हुने हो, तर परिवर्तन फेरि होइन, भजन गाएर फेरि परिवर्तन पनि हुँदैन। मान्छे मऱ्यो भने पनि कसले जिम्मा लिन्छ र? अहिले चाहिँ तपाईँको 62-63मा घाइते भएका मान्छेहरू अझै पनि छन्। तपाईँको माओवादी युद्धमा चाहिँ घाइते भएका मान्छेहरू गोली बोकेर बसेका छन्, कसैले जिम्मा लियो र? लिँदैन क्या, जिम्मा लिने कसैले लिँदैन, उचाल्ने मात्रै मान्छे हुन्। अवस्था गम्भीरै बन्दै गएको छ, होइन? अब यो आन्दोलनले कस्तो रूप लिने हो, कता बढ्ने हो, यसलाई कसले नेतृत्व गर्ने हो भन्ने कुरा चाहिँ फरक कुरा हो, होइन? अब व्यवस्था परिवर्तनको आन्दोलन भनिरहेका छन्, अब यतिले मात्रै त व्यवस्था परिवर्तन पक्कै पनि हुँदैन, होइन? यो केटाकेटीको खेल पनि होइन, किस्तीमा ल्याएर बुझाउने पनि होइन, होइन? अब तपाईँको 62-63को आन्दोलन बरु सामान्य थियो होला के, बरु राजाले सर्लक्कै छोड्दै, यी गणतन्त्रवादीहरूले सर्लक्कै छोडिदिन्छन् होला र? छोडिदिँदैन नि त। 62-63को आन्दोलन त 19 दिन चलेको थियो। राज संस्था फ्याल्न चाहिँ तपाईँको माओवादीले त्यत्रो 17,000को ज्यान लिएको थियो, होइन? 10-12 वर्ष चाहिँ तपाईँको जनयुद्ध भएको थियो, जङ्गल पसेका थिए भने अब यही त्यसरी ल्याएको व्यवस्था परिवर्तन गर्नको लागि त्योभन्दा ठुलो शक्ति, त्योभन्दा ठुलो सङ्घर्ष चाहिँ आवश्यक छ के।
मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदमै, म त ठिक छु।
देशलाई चाहिँ फेरि एकपटक अराजकताको भोङ्रोमा हाल्ने भयो, होइन?
यो सिरियस मुद्दा हो, राजनीतिक मुद्दा हो, व्यवस्था परिवर्तनको मुद्दा हो, होइन? जनताले गरेको आन्दोलन हो, होइन? अब यसलाई सामान्य ठान्नु पनि सही होइन। के चाहिँ सत्य हो भन्दाखेरि पछिल्लो समयमा राजनीतिक अस्थिरता, होइन, एउटा सङ्क्रमणकाल, राजनीतिक सङ्क्रमणकालको अवस्था चाहिँ सिर्जना भइसकेको छ, होइन? जनताको मनोविज्ञानलाई यदि बुझ्न सकेनन् राज्यले, सत्ताले, होइन, अहिलेको सरकारले भने यो आन्दोलन चाहिँ चर्किँदै जान्छ, यसमा चाहिँ दुई मत के पनि छैन, होइन? त्यहाँ जनता सडकमा आएका छन् त्यत्तिकै रमाइलो गर्न, होली खेल्न पनि आएका होइनन्, होइन? जात्रा मनाउन आएका पनि होइनन्, कसैको बिहा भतेर खान हिँडेका पनि होइनन्, होइन?
मर्न र मार्न तयार भएर आएको त दुर्गा प्रसाई आफै।
त्यस्तो देखिन्छ, होइन? अब यो कुरालाई चाहिँ हामी अन्डर एस्टिमेट पनि गर्नु हुँदैन, हामीले पनि गर्नु हुँदैन, राज्यले पनि गर्नु हुँदैन। अहिले हामीले कुरा गर्दाखेरि तीन कुनेमा भिडन्त भइरहेको छ, कति घाइते भए, प्रहरी पनि घाइते होलान्, केही मान्छेहरू पनि घाइते भए।
एकजना बिचराको त 2 तोलाको सुन नै लुटिएछ होइन, रुँदै थिए होइन।
बिचरा रुँदै थिए।
अब आगो लागि भइरहेको छ, सिसाहरू फुटे घरका, अवस्था गम्भीरै बन्दै गएको छ होइन। अब यो आन्दोलनले कस्तो रूप लिने हो, कता बढ्ने हो, यसलाई कसले नेतृत्व गर्ने हो भन्ने कुरा चाहिँ फरक कुरा हो होइन। अब व्यवस्था परिवर्तनको आन्दोलन भनिरहेका छन्, अब यतिले मात्रै त व्यवस्था परिवर्तन पक्कै पनि हुँदैन होइन। यो केटाकेटीको खेल पनि होइन, किस्तीमा ल्याएर बुझाउने पनि होइन होइन। अब तपाईँको 62-63को आन्दोलन बरु सामान्य थियो होला के, बरु राजाले सर्लक्कै छोड्दै, यी गणतन्त्रवादीहरूले सर्लक्कै छोडिदिन्छन् होला र? छोडिदिँदैन नि त। 62-63को आन्दोलन त 19 दिन चलेको थियो। राज संस्था फ्याल्न चाहिँ तपाईँको माओवादीले त्यत्रो 17,000को ज्यान लिएको थियो होइन। 10-12 वर्ष चाहिँ तपाईँको जनयुद्ध भएको थियो, जङ्गल पसेका थिए भने अब यही त्यसरी ल्याएको व्यवस्था परिवर्तन गर्नको लागि त्योभन्दा ठुलो शक्ति, त्योभन्दा ठुलो सङ्घर्ष चाहिँ आवश्यक छ के, यो स्वाभाविक कुरा पनि हो होइन। त्यही भएर आज अब यसले नयाँ रूप लियो, चर्किँदै गयो भने फरक कुरा हो, नत्र अब यतिमै सीमित भएर यतिकै आधारमा भोलि चाहिँ राजा आउँछन् भन्ने त्यो सपनामा पनि नदेखे हुन्छ। अब आन्दोलनले कस्तो रूप लिन्छ भन्ने फरक कुरा हो होइन। अब तपाईँले भन्नुभयो त्यहाँ चाहिँ घर जलाए अरे, यस्तो यस्तो गरे अरे भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि प्रहरीको भनाइ निषेधित क्षेत्र तोड्न खोजे, त्यही भएर असुरघात प्रहार गर्नु पर्यो भन्ने छ।
होइन, सिधै यता आयो नि त, त्यहाँ कार्यक्रममा मञ्च बनाइएको थियो, मञ्चतिर नगइकन दुर्गा प्रसाई आउने बित्तिकै तपाईँको सिधै यता आए।
अह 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 अह
तिनकुनेमा अब तपाईँ हामी कुरा गर्दा गर्दै गोली चल्यो अरे, स्थितिलाई नियन्त्रणमा लिन गोली चलाएको छ।
अह
प्रहरीले स्थितिलाई नियन्त्रण लिन केही राउन्ड रबरको गोलीका साथै 4 राउन्ड रियल गोली समेत प्रयोग गरेको सुरक्षाकर्मीले छ।
हो, एकदमै हो।
यति धेरै अराजक चाहिँ किन त? मतलब शान्तिपूर्ण प्रदर्शन नै थियो होइन, जनता बढ्दै थियो, सबैतिर हुँदै थियो।
होइन, त्यस्तो त्यस्तो एकदमै। अब उनीहरूको के छ राजावादीहरूको भन्दा त्यहाँ आएर भाषण शासन गरेर यसरी मात्रै परिवर्तन हुँदैन, केही अराजकता निम्त्याउनै पर्छ, केही उथल पुथल ल्याउनै पर्छ भन्ने मेन्टालिटीमा पुगिसकेका छन् क्या आन्दोलनकारीहरू। अब त्यहाँ भेला भएर शान्तिपूर्ण गरेर भाषण गरेर घर गरेर त केही हुनेवाला छैन होइन। आन्दोलन त चर्काउनु पर्छ भन्ने मनस्थिति हो यिनीहरूको। र आन्दोलन चर्काउनको लागि प्रहरीसँग भिड्नुपर्छ, गोली खानुपर्छ, टाउको फोड्नुपर्छ भन्ने चाहिँ एउटा हाम्रो चाहिँ बुझाइ छ क्या आन्दोलन भनेको। यही मेन्टालिटीमा, यही मनोविज्ञानमा उनीहरू उत्रे, उनीहरूको यति मात्रै थिएन के, त्यहाँ आएर चाहिँ चुपा लागेर भाषण शासन गर्ने।
होइन, रणनीति नै बनाएको थियो अरे। यहाँ तपाईँको महेश बस्नेतले के लेखेका छन् भने 3 दिन अगाडि दुर्गा प्रसाईको घरमा नवराज सुवेदी र धवल शमशेर सहित बसेको मिटिङमा आज हुने प्रदर्शन विशाल भयो भने निषेधित क्षेत्र तोड्ने र सरकारी भवनहरू र सरकारका जिम्मेवार व्यक्तिहरूमाथि हमला गर्ने, कमजोर रह्यो भने प्रहरीमाथि आक्रमण गरी झडप गर्ने र आन्दोलनलाई हिंसक बनाउने रणनीति बनाएका थिए।
हो हो एकदम हो।
आज उपस्थिति साह्रै फितलो भएपछि प्रहरीसँग मुठभेड गरेका छन्। साथै समाजवादी मोर्चाले भृकुटी मण्डपमा गरेको कार्यक्रम कथित राजावादीको भन्दा निकै ठुलो र प्रभावकारी देखियो। राजा ल्याउने पुनरुत्थानवादीको सपना नजन्मिँदै तुइएको छ, निराश भएर घर फर्केका छन्। हुन त अनि काङ्ग्रेस र एमाले त यहाँ केही बोलेकै छैनन्, उनीहरूका मान्छे आएकै छैनन्। तिनका मान्छे आयो भने अनि राजावादीको भिड त अनिखेरि के होला फेरि?
कसका मान्छे आयो भने
काङ्ग्रेस र माओवादी के अरे एमाले त
एमाले त समर्थन गर्यो होइन, विष्णु पौडेलले के केले चाहिँ हिजो शङ्कर पौडेलले होइन समर्थन छ भन्ने कुरा गर्यो, अप्रत्यक्ष रूपमा आयो होलान् होइन, आउन सक्छन्, किनभने व्यवस्था जोगाउने उहाँहरूको चाहिँ आन्दोलन हो अथवा सभा हो।
समर्थन गरिछ र? तर उनीहरूका कार्यकर्ता त कोही आएका छैनन् नि।
अनि अर्को कुरा त्यही सभामा पनि केपी बालाई चाहिँ गाली गरे होइन, त्यही समाजवादीहरूले उनीहरूप्रति पनि तुस उकले भनौँ न।
कहाँ?
जे होस् यिनीहरूको चाहिँ फरक हो, यिनीहरूको चाहिँ व्यवस्थालाई जोगाउने पनि होला त तपाईँको यही मेसोमा यही राजावादीलाई देखाएर, यही आफ्नो प्रदर्शनलाई देखाएर सरकार परिवर्तन गर्ने उनीहरूको बार्गेनिङ पनि हुनसक्छ। खैर जे होस् त्यो है। अब यता चाहिँ तपाईँको तिनकुनेतिरै हामी अलिकति बढी जोड्यौँ, किनभने संवेदनशील विषय त्यतै नै छ। अब प्रहरीको भनाइ त्यो भयो, तपाईँले भने जस्तै दुर्गा प्रसाई एकदमै तोडेर के अरे निषेधित क्षेत्र छोडेर तोडेर प्रहरीलाई पनि ठक्कर दिउला जस्तो गरेर हुइकेर आए।
त्यही त दुर्गा प्रसाईकै पछुवा गाडीले चाहिँ त्यो प्रहरीको त्यो तोड्यो होइन, त्यो बिचरा थिए।
त्यस पछाडि ओ तोड्यो होइन, दुर्गा प्रसाई नै थिए त्यो गाडीमा थिए त
अनि त्यो प्रहरीलाई चाहिँ बिचरा गरेर के फाइदा होला र है? त्यो जनताको घरमा ढुङ्गा हानेर प्रहरीलाई गरेर
होइन, यस्तो होइन गर्ने त्यो हुने त त्यही त हो नि। आन्दोलनमा सबैभन्दा बढी खाने, जोगाउने, सत्ता जोगाउने शान्ति सुरक्षा जोगाउ गर्ने, ज्यान जोगाउने सबै काम भनेको त प्रहरीको
सबैको यो पेन डाउन भन्ने हुन्छ नि, थाहा छ एउटा शिक्षकहरूले कहिले काहीँ केही विरोध गर्नु पऱ्यो भने पेन डाउन गर्छन् नि, प्रहरीले पनि यस्तो बेला चाहिँ होइन सबै डाउन क्या, गन डाउन कि मेन डाउन सबै गर्दै हुन्थ्यो कि
हो। अनि कारवाहीमा भोलि परिहाल्छ, राज्यले जे भन्यो त्यही गर्नु पर्यो।
जे गरे पनि गर्नुहोस् होइन। तर यो यसरी बिचरा त्यो प्रहरीको टाउको फुट्यायो भने त कसरी एकैचोटि
अब यही नै छ के। ओ नेपालको के छ भने शान्तिपूर्ण तरिकाले कुनै सत्ता परिवर्तन भएको छ र? सम्भव छ र त्यो? मलाई त के लाग्छ भन्दाखेरि यो गणतन्त्र फ्याल्न 500 जना भन्दा बढी मान्छे मर्नुपर्छ कि नत्र भन्दा त्योभन्दा घटीमातिर टेर्दै टेर्दैन नि, टेर्दै टेर्दैन नि।
500 जनाभन्दा बेसी कहाँ टेर्छन् त भने अब यत्रो 17,000 मारेर ल्याएको भन्छन् उनीहरू, आफै आरोप लगाउँछन्, 17,000को डबल त मर्नु पऱ्यो
हो हो हो। अब 500-700 जना मान्छे मर्न को रेडी छ त? तपाईँ रेडी हुनुहुन्छ? म रेडी छु।
होइन। त्यहाँ के रहेछ, त्यहाँ रुटिन अफ नेपाल बन्दले नि एउटा के लेखाएको थियो भने नि, हेरेँ त मैले त्यो रुटिन अफ नेपाल बन्दले के लेखाएको थियो भने त्यहाँ राजावादीहरूको मञ्च बनाएको रहेछ, पछाडिपट्टि प्लेन उड्दै थियो क्या।
जति नै ठुलो कुरा गरे पनि नि। हो हो,
जति नै गरे पनि जेसुकै व्यवस्था परिवर्तन गर लास्टमा जाने त त्यही प्लेन चढेर हो, जाने त खाडी नै हो।
खाडी खाडी गर्ने हो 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 हो,
हेर्नुहोस् कि त अरू कुनै देश होला होइन, अलिक राम्रो देश होला, पैसा हुनेले ठुलो देश ताक्ला, नहुनेले खाडी नै ताक्ने हो सायद।
ताक्ने हुन्,
आखिर पाउने त जे व्यवस्था ल्याए पनि पाउने केही होइन नि त।
कुरो एउटै हो।
त्यो जनताको छोराछोरी, आज दुर्गा प्रसाईको छोराछोरी आयो त त्यो आन्दोलनमा, त्यहाँ ढुङ्गा हानीमा दुर्गा प्रसाईको छोराछोरी थिए, त्यो रविन्द्र मिश्रको छोराछोरी थिए।
हो हो।
आज यता समाजवादीको मिटिङ भइरहेछ होइन, त्यहाँ प्रचण्डका सन्तान आएछन् त, प्रचण्डका त कोही बाँकी छैन, त्यो छोरी आएको होला होइन, अरूका सन्तान आउँछन् होला त नेताका।
छोरी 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 आएकी छ है, छोरी आएकी हो।
किन नबुझ्ने कि नेपाली जनता?
त्यही भएर चाहिँ यो लड्ने मर्ने भनेको त सर्वसाधारण नै हो के। उचाल्ने त के भयो भन्दाखेरि यस्ता उचाल्ने मान्छे पनि मैले युट्युबमा उचाल्ने मान्छे देखाएको छु,
एउटै प्रश्न सोध्छस् त सबैलाई भन्छन् क्या, मान्छेलाई जति बुझाउन खोज्दा पनि हुँदो रहेछ।
बुझेँ।
लुटिने पनि जनता, कर तिरेर सबै ठाउँमा लुटिने जनता होइन, प्रहरीद्वारा कुटिने पनि जनता होइन, अनिखेरि उस्तै परे भुटिने पनि जनता, आज घर तोडफोड भयो कसलाई घाटा भयो त्यो पनि जनता।
हो हो, जनता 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 नै हो है।
त्यो बरु नेताको घर गएर तोडफोड गराए भए हुन्थ्यो नि, तिनका दम भए हिम्मत भयो क्या।
हो हो हो। तर उनीहरूको रणनीति त के हो भन्दाखेरि यतातिरको नेता खेद्ने, नेताको घरमा चाहिँ हान्ने भन्ने नै हो रणनीति उनीहरूको, होइन?
कस्तो अनि हानि हुन्थ्यो नि त त्यो सर्वसाधारण घरमा किन हाने होला है?
हो। उनीहरूको चाहिँ के भनाइ छ भन्दा प्रहरी चाहिँ त्यहाँ लुकेर अश्रु ग्यास हान्यो भन्ने छ के।
प्रहरीले लुकेर अश्रु ग्यास हान्छ होला त।
र प्रत्यक्षदर्शीले पनि त्यही भने, प्रहरीहरू त्यहाँ बसेर माथिबाट ड्याङ्की ड्याङ हान्यो, ढुङ्गा पनि हान्यो, त्यही भएर त्यो आक्रोशित भएर त्यो भिडले त्यहाँ त्यसरी आगजनी गरेको भन्ने चाहिँ भनाइ छ उनीहरूको।
कसले तिर्छ त्यो घरको चाहिँ, कसले तिर्छ अब सर? के अब दुर्गा प्रसादले जिम्मेवारी लिन्छन् त्यो घरको? कसले लिने कि सरकारले लिने भन्नु त?
सरकारले पनि लिँदैन, मान्छे मऱ्यो भने पनि कसले जिम्मा लिन्छ र? अहिले चाहिँ तपाईँको 62-63मा घाइते भएका मान्छेहरू अझै पनि छन्, तपाईँको माओवादी युद्धमा चाहिँ घाइते भएका मान्छेहरू गोली बोकेर बसेका छन्, कसैले जिम्मा लियो र? लिँदैन क्या, जिम्मा लिने कसैले लिँदैन, उचाल्ने मात्रै मान्छे हुन्, होइन?
तिन कुनेमा एक सशस्त्र प्रहरीको टाउको फुट्यो, अर्को प्रहरीलाई पनि झुन्ड्याएर लग्यो अरे। हरे शिव, त्यो एउटाको गोली नै खोसेछन् ल, राम्रै काम गरेछन्, यिनीहरूलाई पदक दिनुपर्ने भयो।
हो होइन, यस बुझेँ। अब आन्दोलन भनेकै यस्तो हो क्या, आगजनी गरे।
ए पोलमा पनि आगजानी गरेछ।
अब यो माओवादीले पनि यसरी नै गरे हो, हिजो 62-63मा पनि त्यसरी नै भएको हो, होइन? 62-63मा गोली हान्ने पनि यिनी प्रहरी हुन्, राजाको कुरा सुनेर।
बन्दैन मुलुक, बन्दैन मुलुक, दुई चार सपुत मरेर नगए, तर त्यो मर्ने सपुत चाहिँ गरिब हुनुपर्छ, धनी र ठुलाका छोराछोरी त मुलुकमा राज गर्न बाँच्नु परेन।
कुरो यसरी बुझ्नु न, हिजो राजालाई जोगाउन बन्दुक चलाउने पनि यिनी प्रहरी हुन्, होइन? आज गणतन्त्रको लागि गणतन्त्रको विरुद्धमा राजा ल्याऊ भन्दै लाग्ने आन्दोलनमा गोली चलाउने पनि चलायो भने, होइन, त्यो गोलीले मृत्यु भयो भने पनि चलाउने पनि यी प्रहरी नै हुन् क्या। गोली खाने पनि हुन्, हान्ने पनि हुन्, टाउको फुटाउने पनि हुन्, यही नै रहेछ के। र यो देशमा एकदमै रक्तपातविहीन, होइन, जनमत सङ्ग्रह गरेर जनताको भावना बुझेर त सत्ता परिवर्तन त हुँदैन, भएको छैन, होइन? र के पनि बुझेका छन् आन्दोलनकारीले भन्दाखेरि सामान्य तरिकाले सत्ता परिवर्तन हुँदैन है, ठोक्नुपर्छ, हान्नुपर्छ, घाइते हुनुपर्छ, अझ मान्छे मरेनन् भनेर खुसी भएका होला नेतृत्वहरू जसले चाहिँ आन्दोलन गरे नि, होइन, अझै चर्किनु पर्थ्यो, अझै उकास्नु पर्थ्यो भन्नेमा पनि छन् नि त मान्छेहरू। केही मान्छेहरू छन्, केही लिडरहरू, तर आफू चाहिँ के गर्छन् भन्दाखेरि मोटरसाइकलको टायर पङ्क्चर भयो भने पनि दौडेर आएर सिरक मुनि गुटुमुटु गर्मीमा पनि गुटुमुटु भएर सास नफेरी बस्ने मान्छेहरू पनि छन् के। त्यही भएर जनता चाहिँ सजग हुनु पर्यो, होइन?
खै के जनता के भन्ने, तपाईँलाई एउटा कुरा याद दिलाउँछु क्या, प्रचण्डले बेला बेला भाषण गर्छन् के, आन्दोलन अलिक चर्काइदिनु पर्यो, अलि चर्काइदिनु पर्यो, अलि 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 हान्न पर्यो, अलि अलि तल आउनु पर्यो भन्थ्यो अरे क्या कसले? गिर्जाबाबुले। गिर्जाबाबु सत्तामा, विद्रोही पक्षको माओवादी, तर उनीहरूको त रेगुलर कुराकानी हुन्थ्यो अरे।
एकदमै।
अब अहिलेको विद्रोहीको नेता र अहिलेको सत्ता पक्षको कुराकानी हुन्न होला? यिनीहरू मिलेर सौहार्दपूर्ण वातावरणमा चिया खाँदैनन्।
पक्कै पक्कै पक्कै
मर्ने र मारिने त जनता मात्रै होइन भने क्या, किन नबुझ्ने क्या सर?
एकदमै हो। हो,
कस्तो भेडो क्या हामी त, छ्या वाक्कै लाग्दो क्या।
जनतालाई घाम्नै पाइयो।
कसैलाई अलिकति अलिकति चोट आयो कुनै नेतालाई, त्यहाँ नेता त पहिले भागे त
दुर्गा प्रसाई त लुके अरे माथि गएर, घरभित्र लुके आइरहेको थियो, सब भन्दै थियो त, लाइभले गर्दै थियो।
हो र।
त्यो भएपछि दुर्गा प्रसाई एउटा घरमा चाहिँ माथि गएर लुके, असु ग्यास खाइसकेपछि पछि आए भनिराखेको छ नि त। ज्यानको माया त सबैलाई छ त, छैन र?
यो वीर नेपालीहरू रहेछन् है, बाफ्रे। हेर्नु त तोडफोड युद्ध मैदान क्या, यमन जस्तो, यमन र गाजा जस्तो बनाउन खोजेको रहेछन् क्या।
अब यति सत्ता परिवर्तन
यसले दिन्छ चाहिँ के त भने क्या, तर यो जनताले पाउँछ नि त, यो ढुङ्गा हान्ने केटोले पाउँछ होला त, यो बन्दुक खोज्ने केटोले पाउँछ होला त केही?
खै अब होइन, उसले जानोस्
त्यो फेरि झोला बोकेर त्यही प्लेनमा चढेर जाने हो होइन, सत्ता पाए त्यही दुर्गाले पाउने हो होइन, त्यही रविन्द्र मिश्रले पाउने हो, उस्तै पऱ्यो नवराज सुवेदीले पड्काउलान् होइन।
होइन।
यिनले चाहिँ के पाउँछन् होला क्या, म त छक्कै परेको छु।
होइन, यसो भन्यो भने त फेरि तपाईँले त्यो माओवादी आन्दोलन पनि हुँदैन थियो होला, 62 63को पनि हुँदैन थियो होला, प्रजातन्त्र पनि आउँदैन थियो होला।
त्यही त, त्यो आन्दोलन पनि त गलत हो नि त, के पाए त हेर्नु त। आज तपाईँको ऊ खाडीमा बसेर चाहिँ अहिले भिडियो बनाइरहेछन्, गणतन्त्र धरापमा पऱ्यो, जाम जाम खुकुरी बोकेर भन्दैछ श्रीमतीले होइन।
अब त्यो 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 भन्यो भने चाहिँ तपाईँको यो जुन शहीदहरू भए ती शहीदहरू पनि केही पनि पाएनन्, राणा पनि जाँदैन थियो।
के पाए त? त्यो शहीदको परिवार हेर्नुहोस् त, कसैले काहीँ केही पाएको छैन अहिले? कुनै शहीदको परिवारले कुनै सत्ता पाएको छन् सर? तपाईँ मलाई बताउनुहोस् त कुनै। तपाईँ हामी त कति शहीदको परिवारमा पनि गयौँ, घरमै बसेर होइन खाना पनि खायौँ।
यस्तो हो,
काहीँ तपाईँको सुन्नुहोस् त, काहीँ शहीदको परिवारले काहीँ कतै केही सत्ता पाएको छ?
यस्तो हो आफ्नो
उही राज्यको त्यो के भन्छ यसलाई, कम्पेन्सेसन पनि नभनौँ कि सहानुभूति पाएको छ क्या।
यस्तो हो। अब आन्दोलन गर्ने मान्छे साँच्चै नै त्यहाँ लागेको मान्छेले चाहिँ के बुझ्छ भन्दा मेरो लागि भन्दा नि मेरो देशको लागि, मेरो सन्ततिको लागि, जनताको लागि भनेर लड्या हुन्छ के,
अनि तपाईँ किन नगए त? यो देशको लागि जानु पऱ्यो नि तपाईँ सर, कहाँ हुन्छ तपाईँ, यहाँ बसेर हुन्छ?
होइन? होइन, मैले देशको लागि मैले गरेँ त, मैले भिडियो हेरेँ, त्यहाँ म नगए पनि एउटा चिज नैतिक समर्थन मेरो भयो होइन। त्यहाँ त होला नि 5-7 हजार छन् अरे भन्ने सुने मैले, अझ बढी होलान्, तर लाखौँले त भिडियो हेर्दैका छन् नि त, समर्थन त छ नि त। अब हिजो चाहिँ तपाईँको 62 63को आन्दोलनमा
तर आज उनीहरूको उनी के रहेछ भने आज गोली चलोस् र एकजनाले चाहिँ एक न एकजना चाहिँ मरुन्, अनि त्यस पछाडि बल्ल आन्दोलनले उग्र रूप लिन्छ भन्ने रहेछ।
चर्किन्छ, त्यही नै हो, त्यही नै हो। वास्तवमा नि त्यो दुःखद कुरा हो, भन्न नमिठो लाग्छ, तर आन्दोलनकारी, आन्दोलनको नेतृत्व गर्ने मान्छे तिनीहरूको चाहना चाहिँ त्यही हो कि। हिजो 62 63मा पनि चाहना त्यही नै थियो आन्दोलनकारीहरूको, होइन? आज पनि चाहना त्यही हो, स्वाभाविक हो क्या, त्यो दुःखद कुरा हो, त्यो राम्रो कुरा त होइन, तर सम्भव पनि छैन कि शान्तिपूर्ण आन्दोलनबाट सत्ता परिवर्तन हुँदा पनि हुँदैन।
होइन भने क्या सत्ता परिवर्तन भएर यो जनताले पाउँछन् के भने क्या, मैले भनेको त्यो ढुङ्गा हान्नेले, त्यो बन्दुक खोज्नेले, प्रहरीको टाउको फुटाउनेले पाउँछ के भनेको
उसले पाउँदैन, सन्ततिको लागि, देशको लागि, बलिदान भनेको देशको लागि हो क्या सर।
कि त्यो त्यो ढुङ्गा त्यो 62-63 सालमा नि ढुङ्गा हान्ने त तपाईँ पनि एउटा हुनुहुन्थ्यो होला होइन, अरू पनि कति थियो होला नि, तर पाउने त्यो गुलेली हान्ने एउटा रामकुमारी झाँक्री र ढुङ्गा हान्ने गगन थापा बाहेक अनि अर्को महेश बस्नेत बाहेक अरूले के पाए?
ढुङ्गा चाहिँ मैले आजसम्म हाने हो, अरूले पाएनन्। हो, अब त्यही नै भएर नि यहाँ चाहिँ तपाईँको के छ राजावादीहरूको, मैले के पाउँछु, मैले पाउँदिनँ भने हुँदैन भनेरै यिनीहरूको चाहिँ के हो छ, हानताप छ नि त अहिले। अब हेर्नुहोस् त, तपाईँको लिङ्गदेनलाई के छ, यता कमल थापालाई के छ, उनीहरू त राजनीति गर्ने मान्छे हुन्, नेता हुन्। भोलि लिङ्गदेनलाई बोलाएर ल आन्दोलन सान्दोलन अब राजा साजाको माग छोडिदिनुहोस्, तपाईँ प्रधानमन्त्री हुनुहोस् भन्यो भने लिङ्गदेनले के भन्छन् होला थाहा छ?
के भन्छन्?
ठिकै छ लु त चलाउँछु नि त, अहिले पछि सारौँला है बरु आन्दोलन सान्दोलन, राजाको माग बरु पछि हेर्दै जाउँला भन्छन् कि भन्दैनन्?
भनिहाल्छन्।
प्रधानमन्त्री छोड्छन् कि यता आन्दोलनमा आउँछन्, लु भन्नुहोस् त।
अब प्रधानमन्त्री बन्नको लागि चाहिँ यत्रो सबै गरेको राजा ल्याएर तिनीलाई के फाइदा र?
हो। अनि यतातिर हेर्नुहोस्, तपाईँको कमल थापालाई त्यो प्रस्ताव गयो भने कमल थापाले के भन्लान्? प्रधानमन्त्री नै पड्काउँछु भन्छन्, हो नि होइन? त्यही छ, किनभने यिनीहरूको इतिहास पनि त्यही छ। जता जसरी हुन्छ के गर्नु पर्यो, सत्तामा जानु पर्यो, पद पड्काउनु पर्यो भन्ने नै हो यिनीहरूको, होइन?
यहाँ आगो लागेको ठाउँमा आफ्नो कर्तव्य पुरा गर्न हिँडेको महानगरको दमकलमाथि समेत पनि आक्रमण गरेछन्, हेर्नुहोस् त बिचरा ड्राइभर।
हो, त्यही कारणले गर्दा गोली चलाएको हो के। गोली चलाउनु परिस्थिति चाहिँ कहाँबाट बन्यो भन्दाखेरि आन्दोलनकारीहरूले त्यहाँ गएर चाहिँ तपाईँको आगो निभाउन दिएनन्, नदिइसकेपछि मात्रै गोली चलायो हो कि
बरु माओवादी अलिक सभ्य भएछन् है।
होइन। अब माओवादीको बिचरा अब त्यो ताकतहरू होइन, बलहरू सबै कुरा
किन किन तागत त हेर्नु न, जनता त यत्रो छ नि त।
तपाईँको के हुन्छ भने नि, एउटा झिँगो एकदमै भन्केर आउँछ नि, पुरै भन्केर तागत साथ आउँछ, जब तपाईँको चास्नीमा पर्छ अनि के हुन्छ, उड्न सक्छ, उड्न सक्छ कि सक्दैन त्यो झिँगो, लराकलुर हुँदैन।
कहाँबाट
त्यस्तै हो क्या माओवादी भइसक्यो, हिजो थियो, जब सत्तामा आयो होइन, त्यो तागत त्यो सबै बल सल सबै सिद्धियो कि। त्यो त अरू माओवादीको मात्र होइन, अरूकोमा पनि त्यही हो। सत्तामा पुगिसकेपछि त्यो भिजिसकेपछि त्यो उड्नै सक्दैन क्या, त्यो अवस्थामा छन्।
बरु एकछिन तिनकुनेतिर जाने हो कि त्यो हराएको सुनको सिक्री भेटिन्छ कि सर?
होइन, कसले कसले बुझेँ त, बुझेँ।
यहाँ कमेन्टमा हेर है, मैले भने होइन, कमेन्टमा रहेछ कि यो। यहाँ दुर्गा प्रसादले के भन्छ भने मन नरहे पनि आन्दोलन नरोकियोस् भनेर रहेछन् होइन। अनि यहाँ कमेन्टमा चाहिँ के रहेछ भने त्यो अब लाग्यो तिनकुनेतिर हराएको सुनको सिक्री भेटिन्छ कि भनेर कमेन्ट गरेर रहेछन् होइन। के गर्ने सर?
होइन, आन्दोलनमा जाँदाखेरि अब सिक्री सिक्री सबै मूल्यवान सामानहरू, घडीहरू, मोबाइलहरू घरमै छोडेर आउने हो कि, के हुन्छ के हुँदैन भन्न सकिँदैन नि त।
अनि आन्दोलनमा जाँदा सुनको सिक्री हराएर जाने त भने।
अनि आन्दोलनमा भोलि चाहिँ गोली हान्न हुन सक्छ, गोली लाग्न सक्छ होइन, जे पनि हुनसक्छ, तयारी भएर जानु पर्यो कि हो नि त। साँच्चै नै व्यवस्था परिवर्तन गर्ने हो भने मैले भने किस्तीमा ल्याएर ल तिमीहरूको यत्रो भिड रहेछ लु लाऊ भनेर सिधै लिएर जाँदैन कि। न हिजो प्रजातन्त्र गणतन्त्र आउँदा ज्ञानेन्द्रले सिधै दिएका थिए, थिएन नि, थिएन, प्रजातन्त्र आउँदा पनि थिएन। अब अहिले चाहिँ राष्ट्र संस्था आयो भने पनि त्यसै सजिलै आउँदैन, जुझ्नै पर्छ होइन। त्यही भएर अब साँच्चै नै आन्दोलन गर्न जाने हो भने चाहिँ तयारी साथ जानु पर्यो र स्वाभाविक पनि हो कि
राजावादीको आन्दोलनमा घुसपैठ भयो अरे स्वागत नेपालले भने होला है।
हुन सक्छ, त्यो पनि हुनसक्छ, गुडफेस पनि हुनसक्छ। उहाँ त प्रवक्ता फेरि हुनुहुँदो रहेछ अहिले, यो हो त, थाहा पाउनुभयो नि, त्यो प्रवक्ता उहाँलाई दिनुभएछ।
तपाईँ मैले सर्वोच्च कमान्डरको प्रवक्ता।
को जनआन्दोलन कमान्डरको प्रवक्ता हुँदो रहेछ, उहाँले भन्नु होला केही कुराहरू होइन। साँच्ची प्रवक्ता
राजावादी आन्दोलनको कमान्डर तोकिएका दुर्गा प्रसाई आन्दोलन स्थलबाट भागे, प्रसाई गाडी चढेर तिनकुनेबाट सुटुक्क निस्के। अब जनता छोराछोरीहरू त त्यहाँ उ गर्ने भए।
निस्किसके
अरे शिव के भन्ने है, किन यस्तो यस्तो अराजक पनि, यस्तो अराजकता चाहिँ किन हुने होला है? यो केही मान्छेहरू चाहिँ अराजकता निम्तियोस् देशमा होइन, वैदेशिक हस्तक्षेप आओस् भन्ने चाहको जस्तो देखिएको छ कि।
त्यो पनि हुनसक्छ र साँच्चै नै व्यवस्था
त्यही भारतलाई देखाउनुको लागि त होला नि यो अराजकता। अस्ति पनि त त्यही हुल देखाएर भारतले अलिकति लबिङ गरिदियो होइन।
हुनसक्छ,
अब उता फेरि भारतलाई देखाउनको लागि अर्को पक्षले पनि त्यहाँ फेरि त्यो आज मास्क कता कताबाट बटुलेर ल्याएको छ होइन, अब यिनीहरूले पनि कता कताबाट ल्याएको
गरिरहेका छ, गरिरहेछ। हो हो हो। अब सीमित मान्छेहरूको स्वार्थको लागि हो भने चाहिँ अब हामी फेरि बुझ्दैनौँ के, हामी बुझ्दैनौँ।
होइन।
यो सीमित मान्छेहरूको स्वार्थको लागि पनि हुनसक्छ, बार्गेनिङ पोइन्ट पनि हुनसक्छ होइन, सत्तामा जाने एउटा आधार पनि हुनसक्छ, पैसा कमाउने माध्यम पनि हुनसक्छ।
चित सत्तामा जाने आधार होइन त भने त्योभन्दा बाहेक हिजो तपाईँको चुनाव लड्ने, चुनाव नजिते पछाडि राजावादी बन्ने त्यो प्रवृत्ति हामीले देखेनौँ सर।
हो
चुनावमा 300 भोट ल्याउन नसकेपछि राजावादी देख्यौँ नि होइन।
हो हो
त्यस्ता त्यस्ता मान्छेहरू चाहिँ अहिले अवसरको लागि गएका छन्, आउला र कुप्लुक्क खाउँला भनेर।
पनि छन्, गएका छन् भन्ने पनि छन्।
अनि त्यो भिडलाई सपोर्ट गर्ने जे जनताको चेतना देख्दा पो म छक्क परेँ क्या।
हो, कतिको त्यो
आज हामीले त यत्रो भ्रष्टाचार हुँदाखेरि हेर्नुहोस् त, त्यो कोरोनाको बेलामा 4 रुपियाँमा किनेको मास्क यो बागबजारमा 4 रुपियाँमा होलसेल रुपियाँमा पाइन्थ्यो, होलसेल मूल्यमा पाइन्थ्यो। त्यो मास्क चाइनाबाट ल्याउँदाखेरि 40 रुपियाँ तिरेर ल्याए, 40 रुपियाँ तिरेर के कति गुणा बेसी। त्यसको विषयमा कसैले आन्दोलन गरेनन्।
हो
यत्रा भ्रष्टाचारका ठुला ठुला काण्डहरू भएको छन्, गाउँ गाउँमा भ्रष्टाचार छ, त्यसको विषयमा आन्दोलन गरेन क्या।
गरेन।
खेद्नुपर्ने त नेता हो नि, भ्रष्टाचारी हो नि खेद्नुपर्ने त।
हो हो
अब त्यो अर्का घर भत्काएर, प्रहरीलाई कुटेर, यो गरेर त्यो गरेर यो व्यवस्थै उल्टाए पनि आखिर हुने त के हो र भने यी भ्रष्टाचारीलाई नलखेटिकन यिनैकै हालिमुहाली हुने हो भोलि पनि।
पक्कै हो, एकदम हो हो।
यो कुरा चाहिँ किन नबुझ्या होला क्या।
यो
जस्तो यो दुईटा दलका, तिनवटा दलका मुख्य नेताहरूसँग समझदारी समझदारी भनिरहेको छन्। त्यो समझदारी पछाडि के हुन्छ त? 3 थानले खाइरहेका थिए, अर्का 1-2 थान थपिने हो। राजालाई सेरेमोनियल एउटा राखिदिने, थप्ने हो नि त। पार्टी यिनै हुन्। अब दुर्गा प्रसादको त दल पनि छैन, कसरी जाने फेरि यता? त्यसमा 1-2 जना थपिदिनु पर्ने होला, त्यही त होला नि, यस्तै यस्तै केही त होला।
दुर्गा प्रसाद दल खोल्ला नि त, खोल्लान्।
त्यो त 84 होला नि त।
यो चाहिँ उहाँको त्यही दल बनाउने, पार्टी बनाउने एक्सर्साइज पनि हुनसक्छ होइन।
तर यसरी चाहिँ ठिक भएन क्या यो। आज हेर्नुहोस् त, एसईको परीक्षा छ होइन, 8 कक्षाको परीक्षा छ। बिचरा त्यो परीक्षार्थीहरू कुन रुटबाट कता जाने अलमल्ल परेका छन्। त्यहाँ नजिक नजिक स्कुल भएकाहरूले कसरी परीक्षा दियो होलान् सोच्नुहोस् त।
हो, अब त्यो
त्यो खोलाको पारिपट्टि त्यत्रो ठुलो स्कुल छ, के आधारभूत विद्यालय छ, त्यहाँका मान्छेले कसरी परीक्षा दियो होलान्?
हो हो अब हो हो अब
यिनीहरूले साँच्चीकै जनताको बारेमा सोध्छन्? हिजो जसरी माओवादीले हामीलाई नि त्राहिमाम त्राहिमाम पारेर चाहिँ हामी एसएलसीको एक्जाम दिन गएका थियौँ, आज त्यस्तै अवस्थाको वातावरण सिर्जना गरे दुवैले।
एकदमै एकदमै हो हो हो
यो समाजवादी भन्नेहरूले पनि, यो माओवादी भन्नेहरूले पनि आज आन्दोलन राख्नुहुन्थ्यो।
हो
चेतना भएको भए, यदि जनताको लागि भएको भए तिनका घरमा त्यो आउने मध्येका कतिका घरका छोराछोरीहरू पढ्ने स्कुल जानुपर्ने थियो होला।
हो एकदमै हो। फेरि आज जात्रा रहेछ, जात्रा पनि रहेछ।
सोच्नुहोस् त,
तपाईँले भन्नुभयो 8को परीक्षा एसई, अब आज जुन आगो लगाइयो त्यो घरै कलेज हो भन्ने कुरा आइरहेको छ।
हेर्नुहोस् त, यिनीहरूले जनताको बारेमा सोध्छन् अनि देशमा चेन्ज हुन्छ।
हो हो
हामी कहाँ जाँदैछौँ क्या, अचम्म लागिरहेछ होइन। अब चाहियो चाहियो त्यो सामाजिक सञ्जालको कमेन्ट हेर्छन्, अनिखेरि हामीलाई गाली गरेर कमेन्ट हेर्छन्, अनि चाहियो चाहियो भनेका छन्, अनि दुई चारजना हौसेका छन् क्या। यतिले त पुग्दैन होला नि त सर,
पुग्दैन।
पुग्छ त? यतिले त त्यही दुई चारजना मर्ने बाहेक अरू के हुन्छ? त्यो मर्नेले पनि त्यो ज्यान गुमाउँछ क्या,
हो, फेरि भोलि यसरी नै राजा ल्याइयो भने भोलि फेरि यसरी नै राजा फ्याल्न सक्छन्, हो नि, फ्यालिहाल्छन्।
फ्याल्दैन नि त।
सिको सिको भइसक्यो मान्छेलाई। अनि के भयो भने नि, यो देशमा व्यवस्था फ्याल्न बढीमा 5 लाख मान्छे भए पर्याप्त हुने रहेछ कि।
कहाँ भने 10 लाख मान्छे ल्यायो भने त यहाँ राजै बनिने रहेछ त।
त्यो 62-63को आन्दोलन छ नि, त्यो 62-63मा पनि 2-3 लाखभन्दा बढी मान्छे थिएनन्, थिए, त्योभन्दा बढी थिएनन् जस्तो लाग्छ है मलाई।
खोइ अब तपाईँहरू हुनुहुन्थ्यो, म त देशमै थिइनँ सर, म त अर्काको देशमा भाडा मार्दै थिएँ होइन।
थिएनन् थिएनन् थिएनन्, त्यति पनि थिएनन्। र सत्ता परिवर्तनको लागि चाहिँ तपाईँको 2-4 लाख मान्छे आयो भने पुग्दो रहेछ कि। अनि त्यो अरू चाहिँ तपाईँको धेरै मान्छेहरूको त त्यो चाहना पनि हुँदैन, साइलेन्समा हुन्छन् कि, किनभने त्यो ज्यान प्यारो लाग्छ, हेर्दैन त भन्ने हुन्छन्।
बिचरा फेरि आज पनि त्यहाँ एयरपोर्टमा होइन, त्यो जाने मान्छेहरू चाहिँ फेरि तपाईँको आज पनि एयरपोर्टमा त्यो राजाबाजी र समाजवादीभन्दा ठुलो भिड चाहिँ त्यो एयरपोर्टमा रहेछ कि।
अनि हो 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 अनि के पनि बुझ्नु पर्यो अब भने नि, त्यो 2-3 लाखले चाहिँ तपाईँको राजा फ्याल्या हो, सबैले होइन है। हिन्दू राष्ट्र चाहिँ फ्यालेको 2-3 लाखले मात्रै हो, त्यो आन्दोलनले हो, त्यो आन्दोलनको तागतले होला। अनि भोलि 2-3 लाख उत्र्यो भने फेरि के सत्ता परिवर्तन हुन्छ? 2-3 लाखले मात्रै चाहिँ त्यो भएको परिवर्तन स्थायी परिवर्तन हुँदैन है, यो कुरा पनि बुझ्नु पर्यो।
अनि 2-3 लाख आयो त, 2-3 लाख आइहाल्यो भइहाल्यो नि त तुरुन्तै।
2-3 लाखले फ्यालेको हो
होइन सुन्नु न, यत्रो अराजकता ल्याउनुभन्दा 2-3 लाख एकैचोटि आएर ल 3 लाखले हुँदो रहेछ भने एकैचोटि ल्याएर राजा राख्दै भइहाल्यो नि।
हो हो अनि 2-3 हो
त्यो मान्छे आरामले जात दिइरहेछन्, पढिरहेछन्, बिचरा त्यो बच्चाहरूको मनोविज्ञान कस्तो हुन्छ होला तपाईँ भन्नुहोस् त।
हो हो
त्यो वारी खोलाको वारीपट्टि रण मैदान छ, खोलाको पारीपट्टि विद्यालय छ, त्यहाँ एक्जाम चलिरहेको छ, उसले के लेख्छ सर एक्जाममा?
हो। अनि एक्जाम त बिहान थियो, सिद्धिसक्यो होइन।
कहाँ हुनु, 8 कक्षाको त अहिले 1:30 बजीबाट छ,
बिहान 8 क्लासको चाहिँ होला, एसई चाहिँ 10-11 बजी सिद्धियो। फर्केर आएको मैले देखिरहेको थिएँ, यहाँ लेखेर खाडीमा लेखौँ भेटौँ है भनेर लेखेर आएका पनि देखेँ मैले, त्यस्ता पनि देखेँ मैले, आएका थिएँ।
एक खाडीमा भेटौँला भनेर।
म पनि बाटो हिँड्दै आउँदा फर्की एक्जाम दिएर पुरै रङ्ग्याएर आएका थिए मान्छेहरू कति।
खै त यिनीहरूले सपना बाँड्न सके त? हामी व्यवस्था परिवर्तन गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भने यिनीहरूले सपना बाँड्न सके त?
हो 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 हो
यी अर्को आन्दोलनकारीहरू यता जम्मा भएकाहरूले सपना बाँड्न सके त?
हो हो हो
उनीहरू त अहिले नै खाडीको सपना देख्न थालिसके त।
देख्न थालिसके। हो
देशलाई चाहिँ हामीले कहिले पनि विकास हुन नदिने भयौँ क्या, स्थिर हुन नदिने भयौँ होइन।
हो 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 त्यही भएर नि तपाईँको
किनभने यो देश यस्तै रहेछ क्या, षड्यन्त्रको जगमा नै तपाईँको उभिएको रहेछ होइन। षड्यन्त्रै षड्यन्त्र, षड्यन्त्रै षड्यन्त्र। हामीले विकास र समृद्धितर्फ कहिले गरेनौँ कि हामी षड्यन्त्रतर्फ मात्रै उन्मुख भयौँ होइन।
एकदमै एकदमै एकदमै
अनि त्यो षड्यन्त्रको गोटी चाहिँ हामी भयौँ कि।
एकदमै त्यही भएर मैले भने नि, 1-2 लाखले गरेको परिवर्तन स्थायी हुँदो हुँदैन होइन। यो गणतन्त्र पनि 2-4 लाखले ल्याएको गणतन्त्र हो 65-63मा।
अनि 2-4 लाखले गणतन्त्र टिक्ने भए त काङ्ग्रेस एमाले र माओवादी मिलेर 3-4 लाख त एकैचोटि ल्याउँछन् अहिले, किनभने सत्ता उनीहरूको, पैसा उनीहरूको होइन, ल्याइहाल्छन् नि,
हो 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 दबाउन सक्छन्, यिनीहरूले पनि दबाउन सक्छन्।
ल्याउँदैनन् त।
त्यही मैले भने नि 400-500 नमरिकन यिनीहरूले छोड्दैनन् भने मैले के, त्यही आधारले, किनभने यिनीहरूले पनि अन्तिम तागतसम्म तागत त देखाउँछन्।
त्यो 2-4 हजार मान्छे, 200-400 मान्छे मर्नको रेडी त अब यहाँ
मर्ने बेला त मान्छेले टनक्क खुट्टा तान्छ। अनि फेरि केपी बाले यो भड्काइदिएपछि झन् फेरि उग्र भयो क्या।
होइन। हो हो, एकदमै एकदमै हो।
कुलमानलाई फेरि हेर्नुहोस् अस्ति फ्याट्टै हटाइदिए, तपाईँ हामी कुरा गरेकै दिन बेलुका कुलमानलाई हटाइदिए।
त्यही भएर के पनि भनिरहेछन् भन्दाखेरि नि, अब दमन भएन भने पनि आन्दोलन भड्किँदैन होइन, आन्दोलन भड्केन भने पनि जनता तात्दैनन्। यो चाहिँ तपाईँको स्वाभाविक रहेछ कि क्रिया प्रतिक्रिया भन्छौँ नि।
होइन, यो अचम्म रहेछ कि हेर्नु।
अब
अब त्यो एउटाले आन्दोलन गर्यो कि त्यो विप्लव भन्नेले भूमिगत आन्दोलन गर्यो, कतिको घाँटी काटिए, तिनका कार्यकर्ताले घाँटी काटे, घरमा पालिरहेको एउटा मोटो बाख्रो दिएन भनेर घाँटी काटे, रेटे, के पायो त?
हो हो हो। अब हिजो चाहिँ तपाईँको माओवादीले पनि हो
त्यो एनसेलमा बम हाने, त्यहाँको एकजनाले ज्यान गुमाउनु पर्यो, ऊ यहाँ एउटा बम बनाउँदा बनाउँदै पड्क्यो, त्यो बिचरा अहिले कस्तो अवस्थामा छ।
हो
के चाहिँ हुन्छ भने क्या यिनका पछि लागेर यो चाहिँ किन नसोच्ने, हामी कसैको पछि लाग्नु हुँदैन भन्ने कुरा चाहिँ किन नसोच्ने होला क्या।
एकदमै एकदमै होइन होइन।
यो आस्था भन्ने चिज पनि कस्तो हुँदो रहेछ है, यो माओवादीमाथिको आस्था होइन, राजावादीमाथिको आस्था, यो के खाओवादीमाथिको आस्था, यो आस्था भन्ने चिजले हामीलाई साह्रै गिजोलेकै छ।
अब हो हो एकदमै। अब यसो भनिराख्दाखेरि पनि फेरि विश्वमा यत्र यत्र आन्दोलनहरू भएका छन्, युद्ध भएका छन्। हिजो चाहिँ त्यो बङ्गलादेशमा, श्रीलङ्कामा ती युवाहरूले, ती विद्यार्थीहरूले त्यसो भनेर चुप लाएर बसेका भए परिवर्तन आउँदैन थियो।
अनि स्वतःस्फूर्त रूपमा तपाईँको त्यहाँ त कोही कुनै आस्थामा आएन नि त, कसैको कसैको आस्थामा आए त, श्रीलङ्कामा कुनै पार्टीको आस्थामा आएर, कुनै पार्टीको ब्यानरमा आएर, कुनै बात कुनै व्यक्तिको उसमा आएर, त्यहाँ त युवाहरूले गरेको परिवर्तन हो।
त्यहाँ पनि मान्छे मरे होइन, युवाहरू विद्यार्थीहरू मरे। हो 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 हो।
श्रीलङ्कामा के बङ्गलादेशमा कुनै पार्टीको अन्डरमा आएर कुनै पार्टीलाई दिएर उनीहरूले सत्ता चलाउन
यो दुर्गा प्रसाईको पनि स्फूर्त हो, मेरो हो यो, अरूले जे जे भने पनि भनिराखेका छन् होइन। राप्रपाले समर्थन गर्यो होला, अर्कोले गर्यो होला, त्यो फरक कुरा हो, तर यो पार्टीको ब्यानरमा त आएका होइनन् उनीहरू पनि होइन। त्यही भएर फेरि हामी आन्दोलनलाई होइन, परिवर्तनलाई, जनताको चाहनालाई, म मर्छु, म परिवर्तन ल्याउँछु, म शहीद हुन्छु देशको लागि भन्ने त्यो जोसलाई होइन, त्यो भावनालाई फेरि हामी त किन मर्छस् बेकारमा, किन टाउको फुटाइस् भनेर भन्दाखेरि पनि फेरि हो, त्यही भएर
पाउने चाहिँ के भन्ने कुरा हो। यस्तो यस्तो हो कि त्यो त्यही भावना हामीलाई पटक पटक जागृत गरे होइन। बिचरा त्यो कुन चाहिँ नि एकजना हाम्रो नेवार दाई हो क्या, त्यो के भन्छ सुनको सिक्री हरायो भन्ने, जतिसुकै तपाईँ गर्नुहोस् 7 सालदेखि यता हेर्नुहोस् अधिकांश सबै बाहुनै प्रधानमन्त्री।
गराइयो।
आखिर त्यो जति दौडेर आएका छन् नि तिनले टाउकै फुटाए पनि तिनका कुनै पुस्ताले यो देशमा प्रधानमन्त्री बन्न त पाउँदैनन् नि। यो देश त बाहुनहरूकै वीरता हो, यो ढुक्कले लेखेर राखेको हुन्छ बाहुन र क्षेत्रीकै वीरता हो, उनीहरूले जे भन्यो त्यही हो, उनीहरूले जति दिमाग घुट्यो त्यति हुने हो।
पाउँदैन पाउँदैन। हो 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 एकदमै। अब योभन्दा पनि
अब यिनीहरूले कसैलाई ल हामी काठमाडौँ, आजसम्म काठमाडौँमा यत्रो नेवार समुदाय छ, सिङ्गो काठमाडौँ भनेको होइन तपाईँको नेवार समुदायहरूको हो नि त पहिला त। कुनै यहाँको काठमाडौँको नेवार समुदायलाई हाम्रो चाहिँ कमान्डर हो भनेर कसैले उछाल्छन् त, हामी यिनलाई प्रधानमन्त्री बनाउँछौँ भन्छन् त। आजसम्म बनाए त कुनै राज्य सत्ताले? इतिहासदेखि हेर्नुहोस् न आजसम्म कोही पनि यहाँको प्रधानमन्त्री छैन। अचम्म लाग्ला तपाईँलाई।
होइन, अब यो तपाईँको काठमाडौँको मात्रै होइन, धेरै ठाउँका जिल्लातिरकोलाई पनि खोज्लान् होइन।
कुन जिल्ला भन्नु न, म भनिदिन्छु नि कुन जिल्लाको चाहियो तपाईँलाई।
77 जिल्ला छन्। अब मनाङको भएका छैनन्, मुस्ताङको भएका छैनन्, कर्णालीका धेरै चाहिँ ठाउँका चाहिँ भएका छैनन्, सुदूरपश्चिमको भएका छैन होइन।
सुदूरपश्चिम किन भएनन्, देउबा भएनन्?
अनि एकजना भयो होला नि एउटा जिल्ला, अनि तराईको भएको छैनन् होला,
कति वर्षदेखि भए? तराईका पनि कोही छ त?
भएको छैनन् होला, लिम्बू अब लिम्बूको भएका छैनन् होला, राईको भएको छैन होला, धेरै छन् कि भन्न।
त्यो तराईको मान्छेलाई चाहिँ कति प्रयोग गरेछ साँच्चै। राई लिम्बूहरूलाई त यो देशमा कहाँ प्रधानमन्त्री बनाउँछन् र? उनीहरूलाई त लड्न पठाउने मात्रै हो क्या, युद्धमा बन्दुक बोकाउने पठाउने मात्रै हो नि, कहाँ बनाउँछन् र? बनाउँदैनन्। त्यो तराईको मान्छे चाहिँ होइन कहिले प्रधानमन्त्री हुँदो रहेछ नि फेरि यो देशमा। अनि तिनीहरूलाई चाहिँ फेरि के भने एमाले आन्दोलन गर्यो त्यहीँबाट मान्छे बोकेर ल्याउँछन्, काङ्ग्रेसले आन्दोलन गर्यो त्यहीँबाट मान्छे बोकेर ल्याउँछन्, हेर्नुहोस् है।
हो हो एकदमै। हो हो हो
त्यो माओवादीले आन्दोलन गर्यो त्यहीँबाट मान्छे टिपेर ल्याइरहेछन्।
हो हो म देखिएन।
अस्तिनापालि दुर्गा प्रसाईको आन्दोलनमा पनि, योपालि चाहिँ मलाई थाहा देखिनँ, अस्तिनापालि दुर्गा प्रसाईको आन्दोलनमा जुत्ता हातमा लिएर त्यहीँबाट आएको हो।
सबै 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 हो यस्तो भएछ।
गरिब हुनु पनि कस्तो अभिशाप रहेछ है।
पहिले दुर्गा प्रसाईले ल्याए, अहिले चाहिँ गणतन्त्र बहादुरले अहिले हेर्दै थियो होटलमा, पुरै होटलमा राखेर अनि खाइरहेको थियो कि लिस्ट, एउटाले लिस्ट तयार गरिराखेको थियो, को को आयो के के होइन, त्यस्तो थियो।
हो त्यही त।
भनेपछि बिचरा तिनीहरू होइन।
तर पाउने त केही होइन, भइहाल्यो भने उप प्रधानमन्त्री छ तिनकै नेता हुने हुन्, उप प्रधानमन्त्री पड्काउँछन्, त्योभन्दा माथि फेरि तिनलाई पनि दिँदैनन्, दिन्छन् त।
हो होइन होइन। अब यो नेतृत्व भने पनि त्यस्तै रहेछ के, नेतृत्व भनेको सक्नेले गर्ने हो कि सामान्य मान्छे त्यो चाहिँ तपाईँको जुत्ता बोकेर होइन आज आन्दोलनमा आएको मान्छेले नसक
होइन, यो त उनीहरूकै वीरता हो नि। तपाईँ लेखेर राख्नु न, एउटा कुरा लेखेर राख्नु कि यो सत्ता पल्टिएर राजै आएछन् भने पनि प्रधानमन्त्री चाहिँ यिनै तिनजनाबाट हुन्छ क्या, त्यो चाहिँ लेखेर राख्नुहोस् क्या।
हुने त्यही नै हो, त्यही पक्कै त हो, जनमत यिनीहरूसँगै छ।
के अरे छोरा मान्छे छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ, यो कुरा कहाँ लेखेर राख्ने हो? ल के अरे थप्पा लगाएर के थप्पा लगाएर लेखेर राख्नुहोस् भने जस्तै यो कुरा चाहिँ थप्पा लगाएर लेखेर राख्दा हुन्छ कि।
एकदमै बुझेँ बुझेँ, त्यो त पक्कै हो, पक्कै त्यही हो।
अनि के परिवर्तन हुन्छ कि हामीले के खोजिरहेछौँ कि?
मुकुल ढकाल मेरो दाइले पनि, भाइ दाइले पनि त्यही लेखाएको थियो होइन। जबसम्म चाहिँ तपाईँको यो व्यवस्था प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति हुँदैन
प्रत्यक्ष निर्वाचित होइन कार्यकारीको अवधारणामा जबसम्म हामी जाँदैनौँ, जो आए पनि यहाँ लोकतन्त्र चल्छ चल्छ चल्छ।
तबसम्म चल्छ चल्छ। मेरो पनि भनाइ त्यही हो र अबको कार्यदिशा पनि त्यही हो। भोलि दलहरूले सहमति गरे भने पनि यही बिन्दुमा आएर सहमति गर्छन्। सबैको साझा पोइन्ट यही हो, माओवादीको पनि यही हो, खोजेको उसले त्यही हो, एमालेभित्र पनि त्यही उठिरहेछ, काङ्ग्रेसतिरबाट पनि त्यही उठिरहेछ।
अनि त्यो भयो भने त तपाईँ हामी नि उठ्न पायौँ नि त प्रत्यक्षमा।
हो पाइयो त, पाइयो, पाए, हो उठ्न पाए,
बालेन शाह उठ्न पाए, बालेन शाह जस्तो पपुलर मान्छे, रवि लामिछाने जस्तो मान्छे उठ्न पाए, इभन तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने त ज्ञानेन्द्र शाहलाई कसैले जित्न सक्छन्?
अह हो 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 पक्कै हो।
आज उनको जत्रो क्रेज छ, देशभरि जस्तो श्रद्धा छ, कसैले जित्न सक्लान् त यी नेताहरूले?
त्यो भएर चाहिँ उनले चाहिँ चलाउन सक्छन् जनताको लागि होइन।
अनि
आखिर ऊ पनि कार्यकारी नै बन्न खोजेका हुन्, जनताको भलो गर्नै चिताएका हुन् भन्ने जनताले भोट दिएलान् भोलि त्यस्तो अवस्थामा।
पख्ने
देशको निकास भने चाहिँ त्यो हो कि
अरू केही घरहरू जलेको म हेरिहाल्छु।
अबको देशको निकास भनेको त्यही हो, साझा बिन्दु पनि त्यही हो होइन, जनताको माग पनि त्यही हो पछिल्लो समयमा। र यो कुरालाई चाहिँ धेरैले स्वीकार पनि गर्छन्।
के काठमाडौँको तिनकुनेमा भएको आगजनी, तोडफोड, लुटपाट र प्रहरीको माथि आक्रमणको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जिम्मेवार ठहर गरिने भएको छ। सरकारका एक मन्त्रीका अनुसार शाहले नवराज सुवेदी र दुर्गा प्रसाईलाई निर्मल निवासमा बोलाएर आन्दोलनका लागि निर्देशन दिएका थिए, जसका कारण हिंसात्मक गतिविधि भड्कियो। सरकारले निजी तथा सरकारी सम्पत्तिको क्षति, प्रहरीमाथिको आक्रमण, लुटपाट र हतियार खोज्ने प्रयासलाई योजनाबद्ध अपराध भन्दै यस घटनाको सम्पूर्ण जिम्मेवारी पूर्व राजामाथि जाने स्पष्ट पारेको छ। भनेपछि सरकार फेरि अर्को घिउ थप्दैछ होइन।
होइन होइन बुझेँ, यो त थप्नै पर्यो के नारायण तपाईँले
ओहो ल, माओवादी पार्टी कार्यालय छिर्ने प्रयास गर्दै प्रदर्शनकारीले होइन।
ठिक छ त, ठिक छ त,
फेरि यता अर्को के पार्टी नेकपा यसको पार्टी कार्यालयमा प्रदर्शनकारीले गरे ढुङ्गा प्रहार। ठिक छ ठिक छ ल, अब गाजा यिनीहरूलाई गाजा जस्तै बनाउनु मन लागेको हुन्छ।
ठिक छ बुझेँ। होइन होइन, अब साँच्चै नै परिवर्तन जनताले चाहेको भने त यो स्वाभाविक हो, गर्नै पर्छ के। सजिलै सत्ता परिवर्तन हुँदैन के, व्यवस्था परिवर्तन हुँदैन,
होइन, यिनीहरूले चाहिँ के भने एउटा न एउटा गोली लाएर मरोस् भन्ने चाहेको हो।
त्यही चाहिरहेका छन्।
यहाँ रविन्द्र मिश्र माथि उठेर उचालिँदैछन्।
हो ए के भाषण सुरु भइसक्यो फेरि?
यिनी त अर्को भडुवा रहेछन् है यी जस्तो होइन। यिनी यो ट्राफिकको आइल्यान्डमा चढेर हेर्नु न, यिनी त होइन होइन यो आजकै हो।
ए ए ए ए यो पुरानो हो, यो पुरानो बेला थियो, आजको ठिक छ ठिक छ। अब के
उनको भ्रष्टाचारलाई किरा परोस् भन्ने टी सर्टले कतिवटा भ्रष्टाचारलाई किरा परेछ।
त्यही त अब आन्दोलन, त्यही त आन्दोलन चर्किँदै जान्छ। तर अब यो कसले नेतृत्व गर्ने, यसको कमान्डर को हो होइन? अब कमान्डर त उनलाई नै तोके, दुर्गा प्रसाईलाई। अब
अन्नपूर्ण पोस्टको कार्यालयमा पनि आगजनी र कान्तिपुरमा पनि ढुङ्गा हानेछन् होइन।
ढुङ्गा हाने।
ठिक छ, यही चाहेका उनीहरूले।
अब तर यो कसले परिचालित छ, के को लागि हो, स्वार्थको लागि हो भने त तुइहाल्छ होइन। अब यिनीहरूलाई परिचालित गर्ने को हो? अब तपाईँले ज्ञानेन्द्र शाहलाई चाहिँ यसको दोष दिने भनिसकेपछि अब ज्ञानेन्द्र शाहले पक्रिन सक्छन्
त्यही हो, केपी ओलीले चाहेकै त्यही हो, त्यो गर्छन्।
होइन?
त्यस पछाडि बिस्तारै अब सत्ता एकचोटि बुझाउँदाखेरि गाह्रो होला, अब बिस्तारै ज्ञानेन्द्र शाहलाई पक्रिने, त्यस पछाडि थप अराजकता मचाउने।
हो अराजकता बढ्दै जान्छ होइन। अनि त्यस पछाडि आन्दोलनले अर्को रूप लिन्छ, अनि सत्ता परिवर्तन होला, व्यवस्था परिवर्तन होला होइन।
हेर्नु या अर्को फेरि यो भीमबाजे भन्ने त होइन, यिनी चाहिँ घर जलाएर आगो ताप्ने खालका रहेछन् क्या। सुन्नेले हाम्रो कुरा नसुनेपछि, गर्नेले काम नरोकेपछि सडकमा तोडफोड त हुने नै भयो। आहा रे के लेख्या है यी यस्ता मान्छे विद्वान यो देशमा है।
आनन्द छ उनलाई होइन।
अनिखेरि घर जलाएर चाहिँ आगो ताप्नेहरू क्या, जो मरे पनि जसको सम्पत्ति तोडफोड भए पनि जनताकै भए।
एकदमै हो, यो राज्यको भन्ने चाहिँ छैन उनलाई। उनले पनि उचालिराखेका छन्, मान्छे उचालिराखेका छन्, एकदमै कट्टर राजावादी भएछन् उनी। उनका पोस्टहरू हेर्दाखेरि चाहिँ पुरै
धर्मवादी हुने, कट्टर धर्मवादी होइन।
अब धर्मलाई राजाले चाहिँ जोगाउँछन् भन्ने पनि होला मान्छेहरूको सोचाइ धारणा। तर खैर चाहिँ के होस् भन्दा जो मरे पनि
होइन, मान्छे चाहिँ अचम्म रहेछ कि सबैजना भाँड्नै लागेका छन् कि, सबैजना चाहिँ तपाईँको कसरी होस् अराजकता निम्तियोस् होइन, यो होस् यो होस् भन्ने नै चाहेको छन् होइन। अराजकताले त हामीलाई कहीँ पुर्याउँदैन जस्तो लाग्छ कि।
पुर्याउँदैन हो।
एक दुई थान मान्छे मरेर हामीलाई केही होला होइन, यो देशमा केही परिवर्तन होला जस्तो मलाई लाग्दैन। अर्काको घर भत्काएर कसैको पार्टी कार्यालय तोडफोड गरेर हट।
र त्यसरी आएको परिवर्तन, मान्छे मारेर आएको परिवर्तन पनि दिगो हुँदो रहेन रहेछ भन्ने कुरा हामीले जान्यौँ के, बुझ्यौँ।
हामी नसुध्रिने रहेछौँ कि सर। हामी के रहेछौँ भने नि, भूकम्प आयो होइन, भूकम्प आए पछाडि हामीले डरायो क्या, सबैजना पालमा गए, धनी पनि गरिब पनि पालमुनि सुत्न थाले। त्यस पछाडि सबैले अब त एक तला घर बनाउने, हामी आरामको निद सुत्ने भने। 3 महिनासम्म भूकम्पले हल्लाको हल्लै गर्यो। त्यति बेला सबको मनमा चाहिँ एक तला घर बनाउने भन्ने थियो। जब भूकम्पको धक्का कम भयो त्यस पछाडि मान्छेले फेरि तला तला टहराबाट तला तला थप्न थाले।
थप्न थाले।
अहिले तपाईँ हेर्नुहोस् काठमाडौँमा कत्रा कत्रा तला बनेका छन्, कत्रा कत्रा अपार्टमेन्ट बनेका छन्। राज्यले पनि आफ्नो नीति बिर्सियो, जनताले पनि त्यो भूकम्प बिर्सियो क्या। हामी त्यस्तै रहेछौँ क्या, 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो।
एकदमै बिर्सियो
हामी नेपाली यस्तै रहेछौँ।
एकदमै। र के चाहिँ हो भन्दाखेरि हामी सजग चाहिँ हुनु पऱ्यो कि। अब यो तपाईँले भने जस्तै यो अराजकता होइन, तोडफोड विध्वंसको परिणाम राम्रो हुँदैन। तर पनि जनताको भावनालाई चाहिँ साँच्चै नै बुझिदिएको भए नेताहरू पनि सुध्रिसक्नु पर्थ्यो। सुध्रिन सकेनन्, सुध्रिएनन्, सुध्रिन चाहेनन्, त्यसको परिणाम हो यो भनेर बुझ्नु पर्यो होइन। र मारेर मरेर पनि हानि नै हुने हो, तर परिवर्तन फेरि होइन, भजन गाएर फेरि परिवर्तन पनि हुँदैन,
होइन, परिवर्तन चाहिँ के हुन्छ भने क्या, सुन्नु न, परिवर्तन चाहिँ के हुन्छ, एक थान राजा आएर परिवर्तन चाहिँ के हुन्छ भने क्या मैले नबुझेको कुरा।
पुराण गाएर पनि परिवर्तन हुँदैन। हो हो
जबसम्म यी नेता रहिरहन्छन् नि, एक थान राजा आउनु र नआउनुमा केही परिवर्तन हुन्छ तपाईँ मलाई त्यति भन्नुहोस् न।
फरक छैन। हो
जबसम्म यी दलहरू रहिरहन्छन् होइन, त्यो परिवर्तनको एजेन्डा के हो त भने क्या, जबसम्म यी दलहरू रहिरहन्छन् तबसम्म होइन त्यो यी तीनजना नेता हटे पनि परिवर्तन सम्भव छैन क्या।
हो हो
जरा जरामा नसा नसामा भ्रष्टाचार घुसिसकेको छ। अब यी दलहरूलाई बाइपास गर्ने योजना के छ त, एजेन्डा के छ त भन्न त ऊ बेलै मदन भण्डारीले भनेका रहेछन्, साम्राज्यवाद, दलाल नोकरशाही पुँजीवाद र सामन्तवाद रहन्जेलसम्म एक थान राजा हुनु र नहुनुले केही असर पर्दैन भनेकै रहेछन्।
हो अब एजेन्डै हो हो अब
आज दलाल नोकरशाही पुँजीवाद कसरी मौलाएको छ हेर्नुहोस्, सामन्तवादका नयाँ अवशेषहरू कसरी चाहिँ झाँगिएका छन् हेर्नुहोस्। अनि
अब यो आन्दोलनको चाहिँ उद्देश्य नै के हो भन्दाखेरि नेता लखेट्ने हो नि त। नेता लखेट्ने के हो के होइन होइन, त्यो त त्यहाँ
खोइ त लखेट्या भने क्या, त्यो जनताको घर फुटाएर नेता लखेटिन्छ, खोइ त नेता लखेट्या, त्यहाँ बसिरहेछन् सर र बाइक चलाएर गएर त्यहाँ लखेटी हुन्थ्यो त।
यो आन्दोलनको एजेन्डा चाहिँ मैले सुन्नुहोस् न, राजा ल्याउने, दुर्गा प्रसाईहरू अरू यी मान्छेहरू प्रधानमन्त्री हुने, अनि नेताहरूलाई चाहिँ कराब झाप पार्ने, थुन्ने, लखेट्ने, यिनीहरूको सम्पत्ति चाहिँ के गर्ने, राष्ट्रियकरण गर्ने, भ्रष्टाचारीहरूलाई सुनिदिने होइन, अनि जो चाहिँ तपाईँको ऋण खाएका चाहिँ तपाईँको यो माडेहरूलाई लखेट्ने होइन, 20 लाखभन्दा तलको चाहिँ तपाईँको ऋणहरू मिना गर्ने, जागिर दिने, यो हो नि त सपना भन्नुहोस् होइन, यो हो नि त आन्दोलनको अहिलेको सपना। यो कति परिवर्तन कति सम्भव छ त्यो त विचार गरिने कुरा हो, तर यो छ नि त अहिले आशा देखाइएको छ नि त। त्यसको लागि साथ देऊ मलाई, त्यो मैले चाहिँ म भएँ भने त यी सब नेताहरूलाई लखेट्छु, कराबझाप पार्छु, चुनावले नेताहरूलाई लखेट्न सकिएन भन्ने नै हो नि त। तपाईँले सुन्नु पनि त्यही भएको होला होइन र?
तिनकुनेमा प्रदर्शनकारीलाई गोली लाग्यो भन्छन्, खै के के लाग्यो लाग्यो। अब अन्नपूर्ण पोस्टको कार्यालयमा पनि आगजनी प्रयास रे।
बरु
भागौँ सर, अब यहाँ पनि आउन सक्छन् होइन
होइन, अब होइन लखेट्ने भए, किनभने धेरैलाई लखेट्छन्।
कसलाई?
अब यो यसरी नै जाँदै गयो, राज्यले चाहिँ विवेक पुर्याएन, अनि विज्ञप्ति आउन सुरु भएन चाहिँ तपाईँको यो भवानी राणादेखि लिएर चाहिँ तपाईँको मिडियाका चाहिँ तपाईँको के अरे कंसकारदेखि लिएर धेरै मान्छेले दीपक राजगिरी, मनिषा कोइरालाले चाहिँ समर्थन गरी जनाइसक्नुभयो
अब मनिषा कोइराला पहिल्यै राजावादी, अब कंसकारज्यूको कुरा नगरौँ, उहाँको इतिहास सबैलाई थाहा छँदैछ।
होइन? हो हो, धेरै छन् त मान्छेहरू।
अर्को के अरे राणाज्यू त अब राणा खलकै भइहाल्नु भयो होइन।
हो, स्वागत नेपालदेखि लिएर धेरैको नाम चेन्ज जोडे, धेरै मान्छेहरूले विज्ञप्ति हिजो चाहिँ 62-63मा जसरी समर्थन आएको थियो नि, त्यस्तै समर्थन चाहिँ आउन सुरु गरिसक्यो त।
स्वागतजी मात्रै नयाँ हो, स्वागतजी यस्तो हो क्या, छिपछिपे राजावादी।
आजको यो प्रदर्शनमा चाहिँ 25-30 वटा भन्दा बढी सङ्घ संस्थाहरूले सहयोग गरेका छन्
ती पनि आउनुपर्ने क्या आन्दोलनमा, ती पछाडि बसेर उचाल्नेहरू पनि आन्दोलनमा आउनु पर्ने।
होइन। अब बिस्तारै आउला होइन, त्यो आएन त्यतिको घरमै जाने नि त हामी लिन लुन आउनु त होइन, अगाडि त्यतिले सार्ने कि जनताले पनि यो विवेक चाहिँ पुर्याउनु। जो कमान्डर छन् नि ती कमान्डरलाई अगाडि बढाउने हो क्या। अश्रुगास पहिलो उनले खानुपर्छ, गोली पहिलो खानुपर्छ होइन। प्रवक्ताले चाहिँ तपाईँको अश्रुगास खानुपर्छ, उहाँ माथि लुकेर भन्ने होइन नि त होइन। यो चेतना पनि जनतामा जाओस् है, जो चाहिँ अहिले आन्दोलनमा उत्रिनु भएको छ।
ल तिनकुने क्षेत्रमा केही बेरमा कर्फ्यू लाग्दै रे।
कर्फ्यू अब भोलि देशमा काठमाडौँमा कर्फ्यू लाग्न सक्छ, तिनकुनेमा मात्रै लागेर हुँदैन नि त।
काठमाडौँमा कर्फ्यू लाग्नुपर्छ होइन। यो आन्दोलन
होइन, यो त बेलुका, यो त घाम नअस्ताउन्जेलसम्म हो, बेलुका घर गए पछाडि फेरि कहाँबाट के गर्नु र होइन? तिस
होइन, अब साँच्चै नै रणनीति बनाएर सत्ता नै परिवर्तन, व्यवस्था नै परिवर्तन गर्यो भने त ठुलो योजना सायद आउनुपर्छ। अब यतिले परिवर्तन सम्भव छैन होइन।
होइन, आज जति हुन्छ त्यति ड्यामेज गर्ने, सरकारलाई ड्यामेज कन्ट्रोल गर्नको लागि डिफेन्सिभ बनाउने होइन। अब भोलि तपाईँको यो आएको के हुन्छ, यता समाजवादीको आएको मास पनि त्यस्तै गरी उत्र्यो भने चाहिँ के हुन्छ?
अनि भिड्नै त पर्यो त, नभिडी परिवर्तन सम्भव छ?
अनि यता आयो हुन्छ नि, अनि सिधै यता आउनु पर्ने नि त।
यो त खेल हो नि त। यसमा चाहिँ तपाईँको एउटा पक्षले हात नउठाइकन अर्को पक्षको जित हुँदैन क्या नारायण।
ल ठिकै छ, जेसुकै होस् सर, मलाई चाहिँ टाउकै दुख्यो। ल
लड्नु पर्यो, भिड्नु पर्यो, परिवर्तन
यस्तो अब आफू चाहिँ भिड्नु नजाने, लड्नु पऱ्यो, भिड्नु पऱ्यो,
होइन। मलाई परिवर्तन चाहिएको छैन,
हो यसरी भन्नु पऱ्यो नि त। ल thank you very much.
मलाई सुव्यवस्था चाहिएको छ।
सुव्यवस्था चाहिएको छ, यी नेताहरूलाई ग्रेसफुल एक्जिट दिनु छ होइन, उहाँहरूले छोडिदिउन् उहाँहरूको यो हानथापले।
हो, छोडिदिउँ। उनीहरूमा पनि जनता आतुर छन्, यो त्यसै मर्न गएका हुन् र ती जनता चाहिँ त्यसै चितापतङ ढुङ्गा हान्न गएको हुन् र होइन नि।
त्यही त है,
पीडा छ नि त, यो पीडालाई त बुझिदिनु पर्यो के।
दुई तला सुनको सिपी लाएर पीडा हुन्छ। ल thank you very much sir.
हस्, धन्यवाद।